नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। आजको कक्षामा हामीले फिजिकल र केमिकल चेन्जको बारेमा हेर्छौँ। त्यस पछाडि केमिकल रियाक्सन भनेको के हो यस बारेमा हेर्छौँ र केमिकल रियाक्सनको टाइप्सहरूको बारेमा हेर्दछौँ। अब हामी फिजिकल चेन्ज भनेको के हो र केमिकल चेन्ज भनेको के हो त यस बारेमा हेर्छौँ। फिजिकल चेन्ज भन्नाले त्यस्तो चेन्ज हो जसमा पदार्थको केमिकल प्रपर्टिजहरूमा परिवर्तन हुँदैन, त्यसको स्टेट्सहरूमा मात्र परिवर्तन हुन्छ र फिजिकल चेन्जमा नयाँ वस्तुहरूको निर्माण चाहिँ हुँदैन, नयाँ वस्तु यसमा बन्दैन। यसको पहिलो नम्बरमा न्यू सब्सटेन्स, नयाँ वस्तु यो बन्दैन। तर केमिकल चेन्ज भन्नाले त्यस्तो चेन्ज हो जसमा त्यसको पदार्थको फिजिकल र केमिकल प्रपर्टिजहरू दुवैमा परिवर्तन आएर बिल्कुलै नयाँ वस्तुको निर्माण हुन्छ, नयाँ वस्तु बन्दछ र त्यस्तो चेन्जलाई हामी केमिकल चेन्ज भनेर भन्छौँ। न्यू सब्सटेन्स यसमा बन्दछ। त्यसै गरी फिजिकल चेन्ज भनेको अब नयाँ सब्सटेन्स बन्ने भन्नाले एक्जाम्पलहरूबाट हामीले यसलाई बुझ्न सक्छौँ। जस्तै यसमा हामी आइसलाई मेल्ट गर्ने, मेल्टिङ अफ आइस, यो पनि फिजिकल चेन्ज भयो। Melting of ice, dissolving of sugar in water, पानीमा चिनी घुलाउनु, यो पनि फिजिकल चेन्ज नै हो। यसमा हेर्नुहोस् त, मेल्टिङ अफ आइसमा आइसलाई हामीले ताप दिएर, बरफलाई ताप दिएर त्यो पानीमा परिवर्तन हुन्छ, पानीमा आइस मेल्ट भएर पानी बन्दछ। त्यसै गरी सुगर पानीमा, चिनी पानीमा हामीले घुलाउन सक्छौँ र आइसलाई फेरि मेल्ट भइसकेपछि फेरि त्यसलाई हामी चिस्याएर आइसमा परिवर्तन गर्न सकिन्छ र सुगर पानीमा डिजल्भ गरिसकेपछि, घुलिसकेपछि फेरि हामीले सुगर र वाटर हामीले छुट्याउन सक्दछौँ। त्यो कारणले गर्दाखेरि यसमा हेर्नुहोस् त, नयाँ सब्सटेन्स केही पनि यहाँ बनेको छैन, यसको मात्र स्टेट्सहरूमा परिवर्तन भएको छ, यसको केमिकल प्रपर्टिजहरूमा चाहिँ परिवर्तन चाहिँ भएको छैन। त्यसैले मेल्टिङ अफ आइस र डिजल्भिङ अफ सुगरलाई हामी फिजिकल चेन्ज लिन सक्छौँ। त्यसै गरी केमिकल चेन्जमा जस्तै बर्निङ अफ वुड, यो केमिकल चेन्ज भयो। काठलाई बालिसकेपछि त्यो खरानी बन्छ, खरानीलाई फेरि हामीले काठमा परिवर्तन गर्न सक्दैनौँ भन्नाले काठबाट बिल्कुलै नयाँ सब्सटेन्स चाहिँ वस्तु चाहिँ बनेको छ, खरानी बनेको छ, जसको केमिकल प्रपर्टिजमा पनि फरक हुन्छ र यसलाई नै हामी केमिकल चेन्ज भनेर भन्छौँ। त्यसै गरी डाइजेसन अफ फुड, खाना डाइजेस्ट हुने, यो पनि के भयो त? केमिकल चेन्ज नै भयो। अब यस्तो खालको चेन्जमा, यस्तो खालको फिजिकल चेन्ज र केमिकल चेन्जमा फिजिकल चेन्ज भनेको कस्तो चेन्ज हो त? यो टेम्पोररी चेन्ज भयो। टेम्पोररी चेन्ज भनेको कस्तो चेन्ज त? थोरै समयको लागि मात्र हुने परिवर्तनलाई हामी टेम्पोररी चेन्ज भन्छौँ। अब आइस मेल्ट भइसकेपछि पानी बन्छ, पानीलाई फेरि आइसमा हामीले परिवर्तन गर्न सक्छौँ। त्यसैले यो थोरै समयको लागि मात्र हुने चेन्जलाई हामी एकचोटि चेन्ज भइसकेपछि फेरि त्यसलाई पहिलोकै अवस्थामा हामीले यसलाई ल्याउन सक्छौँ। त्यस्तो चेन्जलाई टेम्पोररी चेन्ज पनि भन्छौँ र यो रिभर्सिबल पनि भन्छौँ। पहिलेकै अवस्थामा यसलाई चाहिँ फर्काउन सक्छौँ, त्यही स्टेटमा फर्काउन सक्छौँ भएदेखि त्यस्तो चेन्जलाई हामी के भन्ने रे? रिभर्सिबल चेन्ज भनेर भन्छौँ। तर केमिकल चेन्ज भनेको चाहिँ कस्तो चेन्ज हो त? यो पर्मानेन्ट चेन्ज भयो। एकचोटि कुनै नयाँ सब्सटेन्स, नयाँ पदार्थ बनिसकेपछि त्यो पदार्थ पहिलेकै अवस्थामा हामीले फर्काउन सक्दैनौँ। त्यसैले यसलाई हामी इरिभर्सिबल चेन्ज भनेर पनि भन्दछौँ। र पर्मानेन्ट भनेपछि एकचोटि भइसकेपछि त्यो सधैँभरिको लागि चाहिँ हुनेलाई चाहिँ हामी पर्मानेन्ट चेन्ज भन्छौँ। जस्तै काठलाई बालिसकेपछि खरानीमा परिवर्तन हुनु, फुड डाइजेस्ट भइसकेपछि अर्कै पदार्थ बन्नु, त्यो भनेको नै के हो त? केमिकल चेन्ज। र त्यस्तो चेन्जलाई हामी पर्मानेन्ट र इरिभर्सिबल चेन्ज भनेर चाहिँ भन्दछौँ। केमिकल चेन्ज हामीले भर्खरै पढ्यौँ। केमिकल चेन्ज हुँदाखेरि जुन पदार्थ छ त्यो पदार्थमा भएका, त्यो सब्सटेन्समा भएका एटम्स र मलिकुल्स मलिकुल्स बीच, एटम्स एटम्स बीच सङ्गठन हुनु भनेको यसलाई हामी एडिसन रियाक्सन भन्छौँ। ती मलिकुल्समा विघटन हुनु भनेको डिकम्पोजिसन रियाक्सन भन्छौँ र ती मलिकुल्सहरूमा साटफेर हुनु भनेको हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। त्यसरी एटम्सहरू सङ्गठन हुनु, एड हुनु, जोडिनु, विघटन हुनु, डिकम्पोज हुनु, ब्रेकडाउन हुनु र डिस्प्लेसमेन्ट हुनु, एक्सचेन्ज हुनु, साटफेर हुनु भएर हुने प्रतिक्रियालाई नै हामी कस्तो प्रतिक्रिया भन्छौँ त?
रासायनिक प्रतिक्रिया भन्छौँ। त्यस्तो रियाक्सनलाई नै हामी केमिकल रियाक्सन भनेर भन्दछौँ। अब यी केमिकल रियाक्सनलाई हामी इक्वेसनमा, समीकरणमा लेख्दछौँ र केमिकल रियाक्सनलाई समीकरणमा लेखिएकोलाई नै हामी केमिकल इक्वेसन भन्छौँ। Chemical equation. अब केमिकल इक्वेसन बुझ्नको लागि हामी एउटा इक्वेसन नै लिएर हेरौँ। जस्तै potassium plus chlorine potassium chloride. यो एउटा केमिकल इक्वेसनको उदाहरण मैले लेखेको छु, जसमा पोटासियम र क्लोरिन मिलेर यहाँ पोटासियम क्लोराइड बनेको छ। र यस्तो इक्वेसनलाई हामी, यो इक्वेसन केमा लेखिएको छ भन्दाखेरि यो इक्वेसन वर्डमा लेखिएको छ। यसरी पोटासियम र क्लोरिन गिभ्स पोटासियम क्लोराइड भनेर एरो भनेको गिभ्स यसले दिएको हो भनेर यिनीहरू दुईटा मिलेर पोटासियम क्लोराइड दिएको भनेर एरोले जनाउँदछ। र यस्तो इक्वेसनलाई हामी वर्ड इक्वेसन भनेर भन्छौँ। यसमा दुई भिन्दा भिन्दै पदार्थहरू आवश्यक भएको हुन्छ र हामीले लेफ्टमा यो बायाँमा लेखिएको जुन पदार्थ छ यो पदार्थलाई हामी रियाक्टेन्स भनेर भन्दछौँ। यी दुईटा पदार्थहरू रियाक्ट गरेछ, यी दुईटा पदार्थहरू एकअर्का बीच प्रतिक्रिया गरेको छ र त्यस्तो पदार्थलाई हामी प्रतिक्रियारत पदार्थ यानि कि रियाक्टेन्ट भनेर भन्छौँ। र यी रियाक्टेन्ट्सहरू एकअर्कासँग प्रतिक्रिया गरेर के बनेको छ भन्दाखेरि एरोले यहाँ प्रडक्ट बनेको, यो यसलाई चाहिँ हामी के भन्दछौँ त प्रडक्ट भन्छौँ। प्रडक्टलाई हामी नेपालीमा उत्पादित पदार्थ भनेर पनि भन्छौँ। अब केमिकल इक्वेसन लेखिसकेपछि पहिले हामी वर्ड इक्वेसन लेख्छौँ, त्यसपछि हामी फर्मुला इक्वेसन लेख्छौँ। अब यो यसलाई हामी यो रियाक्टेन्स र प्रडक्ट्सको फर्मुलाहरू चाहिँ लेख्छौँ। पोटासियमको सिम्बल रहेको छ के, क्लोरिनको सिम्बल रहेको छ Cl2। Chlorine भनेको यो नन मेटल हो। नन मेटललाई जहिले पनि डाइएटोमिक फर्ममा लेखिन्छ। यसरी Cl2 भनेर यसको दुईटा एटम्स हुन्छ। क्लोरिन ग्यासेस स्टेटमा दुईटा एटम्समा रहेको हुन्छ, एउटा मलिकुलमा दुईटा एटम्स रहेको हुन्छ। Cl2 भन्नाले क्लोरिनको एउटा मलिकुलमा दुईटा क्लोरिन एटम्सहरू छन् भनेर भन्छौँ। र पोटासियम यो मेटल भयो। मेटललाई जहिले पनि मोनोएटमिकमा लेखिन्छ। यसमा एउटा मात्र एटम के भनेर एउटा मात्र एटममा यसलाई लेखिन्छ। र यी दुईटा मिलेर सङ्गठन भएर यसमा प्रडक्ट के बनेको छ त पोटासियम क्लोराइड बनेको छ। र पोटासियम क्लोराइडको मलिकुलर फर्मुला रहेको छ KCl। यो इक्वेसन भनेको चाहिँ के हो त फर्मुला इक्वेसन। यो इक्वेसनलाई हामी फर्मुला इक्वेसन भन्छौँ। फर्मुला इक्वेसन पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ ब्यालेन्स्ड हुन्छ र अर्को चाहिँ अनब्यालेन्स्ड हुन्छ। ब्यालेन्स्ड इक्वेसन भनेको त कस्तो हो भन्दाखेरि यो जुन रियाक्टेन्ट साइड र प्रडक्ट साइड रहेको छ त्यसमा नम्बर अफ एटम्स यदि दुवै रियाक्टेन्स र प्रडक्टमा एटम्सको नम्बर इक्वल छ भए त्यसलाई ब्यालेन्स्ड फर्मुला इक्वेसन भन्छौँ। यदि त्यसमा रियाक्टेन्टको नम्बर अफ एटम्स र प्रडक्टको नम्बर अफ एटम्स चाहिँ इक्वल छैन, बराबर छैन भए त्यसलाई हामी अनब्यालेन्स्ड भन्छौँ। अब यो फर्मुला इक्वेसन चाहिँ कस्तो छ त यसमा हेर्नुहोस् त, पोटासियमको यहाँ कतिवटा एटम छ त? पोटासियमको एउटा मात्र एटम छ रियाक्टेन्टमा र प्रडक्टमा पनि एउटा छ। तर क्लोरिनको हेर्नुहोस् यहाँ Cl2 भनेपछि क्लोरिनको यहाँ दुईटा एटम रहेको छ र तर यता क्लोरिनको एउटा मात्र एटम रहेको छ। र law of conservation of mass अनुसार हामीले जहिले पनि यो रियाक्टेन्स र प्रडक्ट साइडमा नम्बर अफ एटम्सलाई चाहिँ इक्वल गर्नु पर्दछ। अब यसलाई इक्वल गर्नको लागि हामी क्लोरिन यहाँ एउटा छ, यहाँ दुईटा छ भएदेखि प्रडक्ट साइडमा हामीले दुईले गुणन गर्छौँ, यसरी दुईले मल्टिप्लाई गर्छौँ। यसरी मल्टिप्लाई गर्दाखेरि क्लोरिन कतिले बढ्यो? दुईले बढ्यो। यहाँ पनि क्लोरिन रियाक्टेन्टमा पनि दुई नै रहेको छ। क्लोरिन अब यसमा ब्यालेन्स भयो। तर हेर्नुहोस् त पोटासियम कतिवटा छ त यहाँ प्रडक्ट साइडमा यहाँ दुईटा भएको छ, तर रियाक्टेन्टमा यहाँ एउटा रहेको छ। र यसलाई दुई बनाउनको लागि पोटासियममा पनि हामीले दुईले गुणन गर्नु पर्दछ। र यसरी हामी केमिकल इक्वेसनलाई हामी के गर्दछौँ त ब्यालेन्स्ड गर्दछौँ। र यस्तो इक्वेसनलाई हामी ब्यालेन्स्ड केमिकल इक्वेसन भनेर भन्छौँ। र केमिकल इक्वेसनलाई जहिले पनि तपाईहरूले ब्यालेन्स गर्नुपर्दछ। रियाक्टेन्ट र प्रडक्ट साइडमा रहेको एटम्सको सङ्ख्या बराबर गर्नु पर्दछ। केमिकल इक्वेसन लेख्दाखेरि हामी विभिन्न सिम्बल्सहरू, सङ्केतहरू प्रयोग गर्न सक्छौँ छोटकरीमा, जसले गर्दाखेरि केमिकल इक्वेसनमा भाग लिएका ती रियाक्टेन्स र प्रडक्ट पदार्थहरू कुन चाहिँ स्टेटमा छ, त्यसमा ताप प्रयोग गरिएको छ कि छैन र कस्तो ग्यास बन्यो कि लिक्विड बन्यो कि सलिड हो कि एक्वेस सल्युसन हो कि भनेर हामीले ती केमिकल इक्वेसनमा रहेका पदार्थहरूलाई ती सिम्बल्सहरू हेरेर हामीले बुझ्न सक्छौँ। र सिम्बल्सहरू के के हुन् त त्यो बारेमा अहिले हेर्न गइराखेका छौँ। हजुर, सिम्बल्समा विभिन्न सिम्बल्सहरू हामीले छोटकरी सिम्बल्सहरू लेख्न सक्छौँ। जस्तै कि जी पदार्थको पछाडि जस्तै जी भनेर लेखिएको छ भएदेखि हाइड्रोजन ग्यास बनेको छ, H2 छ भए हामीले यहाँ जी भनेर लेख्दछौँ। यो भनेको के हो त? हाइड्रोजन चाहिँ ग्यासियस स्टेट हो भनेर, ग्यास हो भनेर हामीले बुझ्न सक्दछौँ। त्यसै गरी अर्को रहेको छ एस, सलिड स्टेटमा रहेको छ भए, त्यो पदार्थ ठोस पदार्थ छ भएदेखि हामीले एस भनेर, सलिड एस भनेर लेख्न सक्छौँ। र अर्को रहेको छ एल, कुनै पनि पदार्थ लिक्विड स्टेटमा छ भए, तरल अवस्थामा छ भएदेखि त्यो पदार्थलाई कुन एल भनेर लेख्यो भने चाहिँ, ब्राकेटमा एल भनेर लेखियो भने त्यो चाहिँ लिक्विड स्टेटमा छ भनेर बुझ्न सक्दछौँ। जस्तै एक्वेस एक्यू भनेर पनि हामी लेख्छौँ। एक्यू मतलब एक्वेस स्टेट भनेर भन्छौँ। जस्तै NaCl salt, common salt, common सल्टलाई पानीमा घुलिसकेपछि त्यो अब तरल अवस्थामा, लिक्विड स्टेटमा, घोल अवस्थामा हामीले पाउँछौँ र त्यो लिक्विड स्टेटमा घोलिएको अवस्थामा छ भनेर बुझ्नको लागि चाहिँ एक्यू भनेर चाहिँ हामी लेख्दछौँ। यसै गरी अप एरो, यसरी बाण चिन्हलाई माथि देखाइएको छ भएदेखि अब यसलाई नै यो हाइड्रोजन ग्यासलाई तपाईँले जी नलेखिकन यहाँ अप एरो देखाउनु भयो भने हाइड्रोजन चाहिँ के हो त, यो ग्यास हो भनेर यो सिम्बलबाट हामीले बुझ्न सक्दछौँ। त्यसै गरी डाउन एरो भनेर लेखिएको छ भए डाउन भनेको प्रेसिपिटेट फर्म भएको हो भनेर बुझ्न सक्दछौँ। दुवै एरो यसरी आधा एरो हामीले लेफ्ट र राइटमा यसरी राखिएको छ भए यस्तो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो भनेर बुझ्न सक्छौँ। रिभर्सिबल रियाक्सन भनेको कस्तो हो त? प्रडक्टबाट फेरि रियाक्टेन्टमा त्यो परिवर्तन हुन सक्ने र रियाक्टेन्टबाट फेरि प्रडक्ट बन्न सक्ने त्यस्तो खालको रियाक्सनलाई चाहिँ हामी के भन्दछौँ त? रिभर्सिबल रियाक्सन भनेर भन्छौँ। जस्तै हामीले एमोनियामा हेबर सिन्थेसिस जुन पढ्यौँ नि, nitrogen plus hydrogen gives NH3। अब यसमा हामीले यो एरो चाहिँ लेख्न पाउँछौँ, किन भन्दाखेरि यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो। यो रियाक्सन भनेको रिभर्सिबल रियाक्सन हो जसमा नाइट्रोजन र हाइड्रोजनले एमोनिया दिन्छ र एमोनियाबाट फेरि केही कन्डिसनबाट यो नाइट्रोजन र हाइड्रोजनमा परिवर्तन हुन सक्छ। यस्तो रियाक्सनलाई नै हामी रिभर्सिबल रियाक्सन भनेर भन्छौँ। र यसरी ट्रायङ्गल हामीले लेख्दछौँ भएदेखि यो ट्रायङ्गलको मतलब चाहिँ यहाँ ताप दिएको, हिट दिएको हो भनेर बुझ्न सक्दछौँ। यसरी विभिन्न सिम्बल्सहरू लेख्न सक्छौँ। अब सिम्बल्सहरू छोटकरीमा सिम्बल्स लेख्दाखेरि एउटा त हामीले समय पनि बचाउन सक्दछौँ र अर्को भनेको जस्तै हिट लेख्नुभन्दा, एक्वेस होल पुरै शब्द लेख्नुभन्दा यो सिम्बल लेख्ने एकदमै सजिलो हुने कारणले गर्दाखेरि यो विभिन्न सिम्बल्सहरू हामी केमिकल इक्वेसनमा लेख्छौँ। केमिकल रियाक्सनका चारवटा टाइप्सको बारेमा हामी हेर्छौँ। पहिलो एडिसन रियाक्सन, दोस्रो डिकम्पोजिसन रियाक्सन, तेस्रो डिस्प्लेसमेन्ट रियाक्सन र चौथो एसिड बेस रियाक्सन। यी चारवटा केमिकल रियाक्सन्सहरू हुन्। अब acid base reaction, addition reaction, decomposition reaction र डिस्प्लेसमेन्ट रियाक्सन भनेका के के हुन् त त्यो बारेमा हेरौँ। एडिसन रियाक्सनमा यसमा नामले नै बुझाइएको छ। एडिसन रियाक्सन भनेको यसमा विभिन्न पदार्थहरूलाई एड गरिएको छ, मिलाइएको छ र त्यसबाट नयाँ पदार्थ बनिएको छ। र एडिसन रियाक्सनलाई हामी कम्बिनेसन रियाक्सन पनि भन्छौँ। विभिन्न पदार्थहरू प्रतिक्रिया रियाक्टेन्सहरू, दुई वा दुईभन्दा बढी रियाक्टेन्सहरूलाई मिलाएर त्यसबाट प्रडक्ट बनाउने रासायनिक प्रतिक्रिया जुन छ त्यसलाई हामी एडिसन रियाक्सन र यसलाई हामी कम्बिनेसन रियाक्सन पनि भन्छौँ। र कम्बिनेसन रियाक्सन बुझ्नको लागि हामी रासायनिक प्रतिक्रिया नै हेरौँ, केमिकल इक्वेसन नै हेरौँ, त्यसबाट के कस्तो केमिकल रियाक्सनलाई हामी रासायनिक एडिसन रियाक्सन भन्छौँ त भन्ने बारेमा प्रश्न हुन्छ। जस्तै सोडियम, पहिला वर्ड इक्वेसन लेख्नुहोस्। केमिकल इक्वेसन लेख्दाखेरि sodium plus oxygen gives sodium oxide। अब हेर्नुहोस् त, यसमा दुईटा रियाक्टेन्सहरूलाई मिलाएर यसले दुईटा रियाक्टेन्सहरू मिली यसमा प्रतिक्रिया भएर सोडियम अक्साइड बनेको छ। यसलाई हामी प्रडक्ट्स भन्छौँ र सोडियम र अक्सिजनलाई हामी रियाक्टेन्स भन्छौँ। यो भनेको वर्ड इक्वेसन भयो। अब वर्ड इक्वेसनलाई हामी कसमा चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ त? यसलाई फर्मुला इक्वेसनमा लेख्नुहोस्। पहिले सिम्बल्सहरू लेख्नुहोस्। सोडियमको सिम्बल रहेको छ Na, अक्सिजनको सिम्बल अक्सिजन ग्यास भयो, ग्यासलाई जहिले पनि हामी O2 भनेर लेख्छौँ। यसको मलिकुललाई हामी O2 र सोडियम अक्साइड कम्पाउन्ड बनेको छ र सोडियम अक्साइडको मलिकुलर फर्मुला रहेको छ Na2O। हजुर, Na2O। अब यो रियाक्सनलाई हामी ब्यालेन्स छ कि छैन भनेर हेर्नु पर्दछ र ब्यालेन्स गर्नको लागि हेर्नुहोस् त, अक्सिजन दुईटा, यहाँ एउटा, त्यसैले अक्सिजनलाई पहिले ब्यालेन्स गर्नुहोस्। यहाँ दुईले गुणन मल्टिप्लाई गर्नुहोस्। प्रडक्ट साइडमा अक्सिजन ब्यालेन्स भयो, तर सोडियम हेर्नुहोस् त, 2 इन्टु 2 कतिवटा भयो त? 4, तर रियाक्टेन्टमा एउटा मात्र छ, यहाँ एउटा मात्र छ। अब यसलाई ब्यालेन्स गर्नुको लागि तपाईँले 4ले गुणन गर्नुहोस्। यसरी हामी केमिकल इक्वेसनलाई ब्यालेन्स गर्न सक्छौँ। यो नै एडिसन रियाक्सन। दोस्रोमा रहेको छ डिकम्पोजिसन रियाक्सन। डिकम्पोजिसन रियाक्सन भन्नाले कुनै एउटा प्रतिक्रियारत पदार्थलाई, रियाक्टेन्सलाई विभिन्न फ्याक्टर्सहरू जस्तै ताप या चाप या अन्य कारणहरू प्रयोग गरेर त्यसलाई दुई वा दुईभन्दा बढी पदार्थहरूमा विभाजन गर्ने, टुक्र्याउने रियाक्सनलाई हामी डिकम्पोजिसन रियाक्सन भनेर भन्छौँ। अब यसलाई पनि इक्वेसन हेरेर हामी बुझ्छौँ। जस्तै लाइमस्टोनलाई हामी क्याल्सियम कार्बोनेट भनेर भन्छौँ, मार्बल। क्याल्सियम कार्बोनेटलाई ताप दिइसकेपछि त्यसलाई हिट गर्दाखेरि यो calcium oxide plus carbon dioxide बन्दछ। यसमा हिट दिएर, यो ट्रायङ्गल भनेको के हो त? हिट दिनु, ताप दिनु। यो क्याल्सियम कार्बोनेटलाई हिट दिएपछि यो क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्दछ। यो वर्ड इक्वेसन भयो। यसलाई हामी अब फर्मुला इक्वेसनमा परिवर्तन गर्छौँ। Ca calcium carbonate CaCO3 र यसलाई हिट दिएर यहाँ बन्दछ CaO calcium oxide plus carbon dioxide CO2। अब यो कार्बन डाइअक्साइड भनेको ग्यास हो र ग्यासलाई हामी यसरी अप एरो लेख्न सक्छौँ। र यो केमिकल इक्वेसन ब्यालेन्स छ कि छैन तपाईँले यसलाई हेर्नुहोस्। यहाँ रियाक्टेन्ट साइडमा तिनवटा अक्सिजन, यहाँ एउटा र दुईटा गरेर तिनवटा, क्याल्सियम यहाँ एउटा, यहाँ पनि कतिवटा त? एउटा, कार्बन यहाँ एउटा, यहाँ कतिवटा त? एउटा। भनेपछि रियाक्टेन्ट र प्रडक्ट साइडमा जुन नम्बर अफ एटम्स छ, एटम्सको सङ्ख्या बराबर छ भनेपछि यो केमिकल इक्वेसन के छ त? ब्यालेन्स छ भनेर बुझ्न सक्छौँ। डिस्प्लेसमेन्ट रियाक्सन। डिस्प्लेसमेन्ट रियाक्सन भन्नाले त्यस्तो केमिकल रियाक्सन जसमा रियाक्टेन्सहरूमा भएका एटम्स र रेडिकल्सहरू अर्को रियाक्टेन्टमा, अर्को रियाक्टेन्ट पदार्थका एटम र रेडिकललाई विस्थापित गरी, डिस्प्लेस गरी नयाँ प्रडक्ट बनाउने जुन प्रतिक्रिया छ त्यसलाई नै हामी डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। र यसमा दुईटा डिस्प्लेसमेन्ट रियाक्सनको दुईटा किसिम हुन्छ, एउटा सिङ्गल डिस्प्लेसमेन्ट र अर्को डबल डिस्प्लेसमेन्ट। अब सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सनको एउटा उदाहरण हेरौँ। जस्तै तपाईँले हाइड्रोजन ग्यास प्रिपरेसनमा जिङ्क र हाइड्रोक्लोरिक एसिड या सल्फरिक एसिड राख्दाखेरि यसमा zinc sulphate plus H2 hydrogen gas बन्दछ र यो रियाक्सन भनेको डिस्प्लेसमेन्ट रियाक्सन हो। किन भन्दाखेरि यसमा जिङ्कले, यो एटमले यहाँ भएको रेडिकललाई, एउटा रेडिकललाई डिस्प्लेस गर्यो र नयाँ प्रडक्ट बन्यो र हाइड्रोजन ग्यासलाई छुट्याइदियो। यस्तो रियाक्सनलाई नै हामी के भन्छौँ त? डिस्प्लेसमेन्ट रियाक्सन र यसलाई हामी सिङ्गल डिस्प्लेसमेन्ट भन्छौँ। र यो जुन केमिकल इक्वेसन छ यो पहिले नै ब्यालेन्स छ, तपाईँहरूले एक फेर चेक गर्नु होला। त्यसै गरी अर्को डिस्प्लेसमेन्ट रियाक्सन भनेको डबल डिस्प्लेसमेन्ट रियाक्सन। अब डबल डिस्प्लेसमेन्ट रियाक्सनमा NaCl plus AgNO3 gives NaNO3 plus AgCl। मैले यसमा वर्ड इक्वेसन नलेखिकन डाइरेक्टली फर्मुला इक्वेसन लेखेको छु। तपाईहरूले जहिले पनि इक्वेसन लेख्दाखेरि पहिले वर्ड इक्वेसन लेख्नुहोस् र अनि फर्मुला इक्वेसन लेख्नुहोला। अब यसमा हेर्नुहोस्, डबल डिस्प्लेसमेन्ट रियाक्सनको एउटा इक्जाम्पल दिएको छु। यसमा सोडियम क्लोराइडले सिल्भर नाइट्रेट AgNO3 भनेको सिल्भर नाइट्रेटसँग प्रतिक्रिया गर्दाखेरि यसले सोडियम नाइट्रेट र सिल्भर क्लोराइड बनाउँदछ र यसमा यो रियाक्सनलाई डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ, किनभने दुईटा रियाक्टेन्सहरूका एटम्स र रेडिकल्सहरू एकअर्का बीच साथासाथ भएको छ, एक्सचेन्ज भएको छ र यसलाई हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। यसमा सोडियमले AgNO3 को NO3 radical लाई डिस्प्लेस गरेर NaNO3 बनेको छ र AgNO3 मा सिल्भरले Cl लाई NaCl मा रहेको Cl रेडिकललाई डिस्प्लेस गरेर AgCl silver chloride बनेको छ। यसरी साथ फेर गरेर बनेको रियाक्सनलाई नै हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भनेर भन्छौँ। यो डबल डिस्प्लेसमेन्ट रियाक्सनको यो रियाक्सन एकदमै महत्त्वपूर्ण रहेको छ, एकदम राम्ररी सम्झनुहोला। र चौथोमा हाम्रो रहेको छ acid base reaction. Acid base reaction भनेको एसिड र बेस एकअर्कासँग प्रतिक्रिया गरेर त्यसबाट सल्ट र वाटर बन्ने रियाक्सनलाई हामी एसिड बेस रियाक्सन भनेर भन्छौँ। यो रियाक्सनलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ। अब यसलाई बुझ्नको लागि एउटा इक्वेसन हेरौँ। जस्तै एउटा एसिड लिनुहोस् र बेस लिनुहोस्। बेसमा सबैभन्दा स्ट्रङ बेस रहेको छ सोडियम हाइड्रोक्साइड NaOH, यसको मोलिकुलर फर्मुला, र एसिड लिनुहोस्। एसिडमा हाइड्रोक्लोरिक एसिड HCl लिनुहोस् र यी दुई प्रतिक्रिया गरेर यहाँ यो सोडियमले Cl सँग Cl लाई लिन्छ भनेपछि यहाँ सोडियमले Cl सँग कम्बाइन गर्छ, हाइड्रोजनले OH सँग मिलेर यहाँ वाटर बन्दछ। NaCl plus H2O, NaCl र H2O। यो रियाक्सनलाई नै हामी एसिड बेस रियाक्सन या न्युट्रलाइजेसन रियाक्सन भन्छौँ। न्युट्रलाइजेसन रियाक्सन किन भनेको भन्दाखेरि जुन यो सल्ट र वाटर पानी बनेको छ, यी सब्सट्यान्स भनेको यो न्युट्रल सब्सट्यान्स हो। यसले लिटमस पेपरलाई, लिटमस पेपर यिनीहरूमा डुबाउँदाखेरि लिटमस पेपरमा कुनै पनि रङ परिवर्तन हुँदैन, कलर चेन्ज हुँदैन र त्यस्तो सब्सटेन्सलाई हामी, पदार्थलाई हामी न्युट्रल सब्सटेन्स भन्छौँ, जसले इन्डिकेटर्सहरूमा कुनै पनि परिवर्तन देखाउँदैन। त्यस्तो सब्सटेन्सलाई, पदार्थलाई हामी न्युट्रल सब्सटेन्स भन्छौँ र यस्तो न्युट्रल सब्सटेन्स बनेको कारणले गर्दाखेरि यसलाई हामी न्युट्रलाइजेसन रियाक्सन भनेर भन्दछौँ र यो रियाक्सन पनि ब्यालेन्स नै छ, एक फेर हेर्नुहोला। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई केही गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, फिजिकल र केमिकल चेन्जका केही भिन्नताहरूको बारेमा लेख्नुहोस्। केमिकल रियाक्सन भनेको के हो र केमिकल रियाक्सनका किसिमका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।